भनेर पनि चिनिन्छ। भौगोलिक विविधताको हिसाबले यहाँ पनि हावापानी, खेतीपाती, रहनसहन, बस्तीहरू सबै मनमोहक नै छन्। आज हामी बागलुङ जिल्लाको अग्लो लेकहरूमध्ये पर्ने घुम्ते लेकलाई शिरमा राखेर आफ्नै अस्तित्व बोकेको गलकुट नगरपालिका वडा नम्बर 10 पाण्डवखानीमा तपाईहरूलाई घुमाउँदैछौँ। पाण्डवखानी पुग्नको लागि हामी बागलुङ बजारदेखि पश्चिमतर्फ रिजालचोक, घोडाबाँडे, दुटिलाभाती, हतिया, मल्म हुँदै सितथान पुगेर पाण्डवखानी प्रवेश गरिन्छ। हो, यो गाउँ एकदमै मिलेर बसेको बस्ती छ। जताततै मन्दिरै मन्दिर देख्न सकिन्छ। यहाँको आफ्नै कला संस्कृति छ। सभ्य र नैतिकवान मानिसहरू मिली पाण्डवखानी बनेको छ। यहाँको प्राकृतिक सुन्दरताले जो कोही आउने पाहुनालाई मन अवश्य छुने गरेको छ। प्राकृतिक सुन्दरताको त यहाँ बयान गरी साध्य नै छैन। सोही अनुसार यो गाउँमा नौलो खालको संस्कृति र ऐतिहासिक पर्वहरू समय र मौसम अनुसार विभिन्न तरिकाले देखाउँदै अथवा मनाउने यहाँको पहिलेदेखिको चलन छ। गाउँठाउँ आफैमा पहिचान अवश्य बोकेको हुन्छ। तपाईहरूलाई आज हामी पाण्डवखानीको एक विशिष्ट चिनारी अथवा पहिचान भनौँ या यहाँको करिब 200 वर्ष पुरानो लोपोन्मुख ऐतिहासिक बागलुङ जिल्लाकै कुनै पनि समुदायमा नभएको सती जाने प्रथामा आधारित घाटु नाचको बारेमा देखाउँदैछौँ। हेलो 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 दर्शन नमस्ते सबैजनालाई। आज हामी पाण्डवखानीमा हुने गरेको घाटु नाचलाई नजिकबाट निहालेर तपाईहरूलाई देखाउनको लागि सोही पाण्डवखानीतिर लागिरहेका छौँ। र मसँग हुनुहुन्छ साथी अजय, उहाँको घर पाण्डवखानी। उहाँ चाहिँ कमल दाई हुनुहुन्छ बकुन्दे। म र हतियादेखि हामी जीवन दाईलाई लिएर जाने प्लानमा छौँ। हामी सबैजना हतियामा भेट भइसकेपछि पाण्डवखानीतिर लाग्दै गर्दा हामी मलमा पुगेर अफरोड लिनुपर्ने हुन्थ्यो। अफरोड थोरै रफ अफरोड जस्तो लाग्दैछ मलाई। जसोतसो हामी अगाडि बढिरहेका थियौँ। साँझ पख भइसकेको थियो, रात परिसकेको थियो। त्यही कारणले पनि हुनसक्छ बाइकमा टेक्निकल प्रब्लम आएको भएर हामीलाई थोरै समस्या भएको महसुस भएको छ।
दाइ चाहिँ यति बेलाको अवस्थामा ढलान बाइक बिग्रिरहेको अवस्था हो।
बाइक यता फर्काउनु।
ओके, केही छैन, साधनमा आएको टेक्निकल प्रब्लम्सलाई हामीले सल्भ गरिसकेका छौँ र हामी टार्गेटमा पनि बिहान 4 बजे आइपुगेका छौँ।
आउनु यो
अब भोलि हामी घाटुको सबै प्रस्तुतहरू रेकर्ड गरी तपाईँहरूलाई देखाउनेछौँ। अहिलेलाई भने छुटौँ, good night. Good morning सबैजनालाई, शुभ बिहानी। यो पाण्डवखानीको सुन्दर गाउँबाट हामी हिजो राति 4 बजे मात्र सुतेको भए पनि सबेरै उठिसकेका छौँ र घर नजिकैको यो मुहानमा मूलको पानीमा फ्रेस हुने प्रक्रियामा पनि छौँ।
मैले यति बेला यो पाण्डवखानीको चिसो मूलको पानी बोतलमा भरेर आइरहेको छु।
नाट्ने गरी
फ्रेस भइसकेपछि घरको मान्छे सबै आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्थ्यो। खाना भने हामी आफै पकायौँ, खायौँ। हामी यति बेला हाँस्दै रमाउँदै बिस्तार बिस्तार घाट हुने स्थानतर्फ अगाडि बढिरहेका छौँ।
कालोमा एकदम ठ्याक्कै राम्रो छ। काजी हो, ढुन्नु काजी होला। दाइ अलि मुख त अलि उज्यालो बनाउनु न यार, क्यामेरा अगाडि त यार।
हामी अहिले घाटु नाच हुने स्थानको नजिकै आइपुगेछौँ क्यारे। यहाँ चाहिँ मौरी गुनगुनाए जसरी गीतहरू गुन्जायमान भएको सुनिन्छ। हो, साँच्चीकै हामी थोरै ढिला गरेछौँ। यहाँ चाहिँ सुरुवात भइसकेछ। अब हामी यतैतिर पुग्छौँ।
उतैमा उतै लगाइदिनु हुन्छ।
यो घाटु नाचको सुरुवातीसँगै यति बेला गुरुज्यूहरूले घाटुनीहरूलाई आँखा बन्द गराउने गीतहरू गाइरहनु भएको छ। यति बेला हामी देख्न सक्छौँ घाटुनीहरूको पूर्ण रूपमा आँखा बन्द भइसकेको छ। अब भने घाटुनीहरूलाई अक्षताहरू राखिदिएर फुलमाला सजावट अथवा डेकोरेट गरेर अब उहाँहरूलाई उठाएर नचाउने प्रक्रियामा सबै लाग्नु भएको छ। अब यहाँपछि गीत गाएरै उहाँहरूलाई उठाउनुहुन्छ अनि विभिन्न खालको नाचहरू देखाउनुहुनेछ।
त्यही भन्दा अगर तारा निस्क्यो भने
।
नि माउ गुरुबालाई बोलाउन बोलाऊँ होइन, यहाँ म उहाँसँग दुई चारवटा सोध्छु कस्तो रेस्पोन्स आउँछ है।
जाम दाले खानु यार, उता माथि जाऊँ न, त्यो मसँग छ लाइटर नभए त्यो नि चलाइरहने।
सबै यो केटाकेटीलाई ठुलो माउला होइन, माउला चाहिँ
पानी खानुहुन्छ भने यहाँ हेर्न, यहाँ ताप पानी खानु।
धन्यवाद प्रश्नको लागि। घाटु हजुरहरूले यहीँ देखिराख्नु भएको छ। यो घाटु गुरुबा गुरुबा आमाहरूले विभिन्न देव देवताहरूको नाम पुकार्दै जाने र उनीहरूलाई जुन देव देवताले छुन्छ र त्यसपछि जसको शरीर अथवा आङ भन्छन्, अब आङ जसको चाहिँ चोखो छ उसलाई त्यो देव देवताले छुन्छ र त्यसपछि त्यही देवदेवतालाई चाहिँ उसलाई चाहिँ गुरु मानेर त्यसपछि उनीहरूले चाहिँ आँखा चिम्लेर नाच्ने गर्छन्। त्यही हो घाटु। अब हजुरहरूले देखिराख्नु भएको छ, यही नै हो।
त्यसै गएर उता गएर ताप पानी दिने है, यहाँ राखिदिएन।
यो घाटु कहिलेदेखि सुरु भएको हो र कसले सुरु गरेको हो भन्ने यथार्थ थाहा नभए तापनि हाम्रो यो गलकोटे राजा, अन्तिम राजाको पालातिर यो पाण्डवखानीकै यही माथि कालखानी भाङखानीतिर विभिन्न तामाखानीहरू फलामखानीहरू खानी खाने समयमा त्यहाँ खानी खान आएका विभिन्न ठाउँका ती मजदुरहरूले अथवा काम गर्न आएका कामदारहरूले उनीहरूले आफ्नो ठाउँको संस्कृति लिएर आए र त्यो संस्कृति उनीहरूले चाहिँ यहीँ छोडेर गए र जसले गर्दाखेरि हामीले अनुमान गर्दाखेरि लगभग यहाँ 200देखि लिएर 250 वर्षको जुन चाहिँ समय छ त्यो समयलाई हामीले यो घाटु नाच सुरु भएको भन्ने चाहिँ भन्न सकिन्छ। सायद यहाँको शब्दहरू, घाटु नाचको शब्दहरू हेर्दाखेरि र हामीले चाहिँ गाउँदाखेरि शब्दहरू ठेट नेपाली चाहिँ छैन। यो खास गरी यो तराईतिरको देहात एरियाको त्यहाँका बासिन्दाहरूले बोल्ने शब्दहरू चाहिँ छन्, जस्तै उठैला, बसैला, खावैला, नाचैला भन्ने चाहिँ छ। त्यसले गर्दाखेरि यो शब्दहरू हाम्रो यो ठाउँको ठेट शब्द चाहिँ होइन। त्यसैले के अनुमान गर्न सकिन्छ भन्दाखेरि आजभन्दा 200-250 वर्ष अगाडि ती मजदुरहरूले तराईतिरबाट आएका ती मजदुरहरूले जुन चाहिँ आफ्नो संस्कृति लिएर आएर यहाँ चलाए अनि त्यसले गर्दाखेरि त्यति बेलादेखि सुरु भएको भनेर चाहिँ हामीले अनुमान गर्न सकिन्छ। यहाँ हामीले सुरुमा घाटुनीहरूको खोजी गर्छौँ, जसमा थुप्रै कन्या केटीहरूलाई राख्ने गरिन्छ। पहिला सुरुमा कन्या केटीहरूलाई राखेर उनीहरूलाई चाहिँ जल अक्षता छर्काउँदै अनि विभिन्न देवदेवताहरूको नाम पुकार्दै बाली कन्या कुमारीको शिरै चढी आओ भन्दै चाहिँ हामीले त्यस्तो खालको चाहिँ गाउने गर्छौँ। र ती गाउने क्रममा जसको शरीर अथवा आङ जसको अलिकति चोखो छ अनि उसलाई को रूपमा चाहिँ हामीले लिन्छौँ, घाटुनीको रूपमा लिन्छौँ र तिनीहरू चाहिँ घाटुनी भएर चाहिँ नाच्नुपर्ने हुन्छ। घाटुनीहरूको हामीले विभिन्न स्थानीय अलि वरपरका देवदेवताहरूको चाहिँ नाम पुकार्दै जान्छौँ र नाम पुकार्दै जाने क्रममा जुन देवदेवताले उनीहरूलाई छोएका हुन्छन् र त्यसपछि जुन देवदेवताले अथवा जुन देवदेवताको नाम छुँदा पुकार्दाखेरि उनीहरूको आँखा बन्द भएको हुन्छ र त्यही नै उनीहरूको गुरु हुन्छन् र त्यति बेला उनीहरूको आँखा बन्द भएको हुन्छ र फेरि खोल्ने क्रममा तिनै गुरुको नाम लिएपछि फेरि पाखै सरी जाऊ भने चाहिँ त्यस्तो खालको गीत गाएपछि उनीहरूको आँखा चाहिँ खुल्ला हुन्छ र त्यसपछि उनीहरूले हेर्न सक्ने हुन्छ।
मन पऱ्यो अब।
खास चाहिँ घाटुनीहरू यति नै हुनुपर्छ, सङ्ख्यामा यति नै सङ्ख्यामा हुनुपर्छ भन्ने त केही छैन। हाम्रोमा एकजनादेखि लिएर 4-5 जनासम्म पनि नचाहेको के अरे रेकर्ड छ। त्यसले गर्दाखेरि सङ्ख्याको आधारमा यति नै हुनुपर्छ भन्ने केही पनि छैन। अब उनीहरूलाई अब जतिजनालाई घाटुनी अथवा देवदेवताले छोप्छ अथवा छुन्छ अनि उनीहरूको आँखा बन्द हुन्छ, त्यति नै हामीले चाहिँ नचाउने गरिन्छ। धेरै नचाहेर पनि अथवा धेरैजनालाई चाहिँ घाटु नि बनाएर पनि हामीले चाहिँ अब उनीहरूको सेवा सुरक्षा गर्न सकिँदैन। त्यसले गर्दाखेरि एकजनादेखि लिएर 4-5 जनासम्म चाहिँ हामीले नचाउने गरिएको छ।
सँगै पकाइ पकाइ स्वतःस्फूर्त आउने हो नि त यो।
यो त स्वतःस्फूर्त। अब त्यही भएर यिनीहरू चाहिँ जस्तै कसैको स्टेप मिलेको छैन होइन, स्टेप मिलेको छैन नि, किन भन्दा यो अब कोही पो लागिहाल्यो, घाटो लागिसकेपछि कता फर्कने भन्दा नि मलाई थाहा छैन, नमिल्न सक्छ।
हो, त्यो त भनिसक्नु भयो, नमिल्न पनि सक्छ नि, नमिल्न सक्छ।
खास गरी हामी घाटु भोलि जेठको 21 गते हो, भोलि हामीले चाहिँ समापन गरिन्छ अथवा यी घाटुनीहरूको गुरुहरूलाई पूजाआजा गरेर हामीले चाहिँ समापन गर्ने चलन छ। र त्यसपछि हामीले चाहिँ ती घाटुनीहरूको गुरुहरूलाई हामीले टेक राखेका हुन्छौँ अथवा समय राखेका हुन्छौँ। 6 महिना अथवा 6 मास माघ महिना अथवा माघ महिना 6 मास भनेर चाहिँ हामीले टेक राखेका हुन्छौँ। त्यति बेला भेटौँला भनेर चाहिँ गीत गाएका हुन्छौँ अथवा टेक राखेका हुन्छौँ। यसले गर्दाखेरि यो जेठको 21 गते भोलि समापन भइसकेपछि हामीले अब माघको 1 गतेदेखि चाहिँ यसको खुल्ला हुन्छ र त्यसपछि हामीले त्यस बेलादेखि चाहिँ घाटो सुरुवात गर्छौँ र यो जेठको 21 गते चाहिँ समापन गर्छौँ अथवा उनीहरूको गुरुहरूको चाहिँ नाउँमा पूजाआजा गरेर उहाँहरूलाई चाहिँ यो वर्ष दिनभरिमा कुनै प्रकारको चोटपटक अनि बाटो हिँड्दाखेरि खोट नलागोस्, चोट नलागोस्, ठेस नलागोस् भनेर चाहिँ हामीले कुनै प्रकारको चाहिँ त्यस्तो नराम्रो रोग व्याधिहरू नआओस् भनेर चाहिँ उहाँहरूलाई शरण परेर हामीले चाहिँ यो समापन गर्ने गर्छौँ।
व्याधि रोग व्याधि नआओस्।
त्यसले गर्दाखेरि यही हरेक वर्ष माघको 1 गतेदेखि अथवा माघ महिनादेखि खुल्ला हुन्छ र यही जेठको 21 गतेदेखि बन्द हुन्छ।
सधैँको वर्षहरूमा
यस्तै गरिन्छ, यस्तै गरिन्छ।
यस्तै गरिन्छ।
ल हुर पराउ गेना पेलामा त के रहेछ के रे भाइ?
यो कोभिड-19 को कारणले गर्दाखेरि हामीले 2 वर्ष जति हामीले घाटु नाच नचाउन देखाउन सकिएन। यो देशव्यापी नभएर अब विश्वव्यापी भएको हुनाले हामीले चाहिँ देखाउन सकिएन। यसमा खासै पुरानो घाटोहरू थिए, घाटुनीहरू थिए, उनीहरू चाहिँ नाच्ने, उनीहरू चाहिँ बिदा भइसकेका थिए। अब उनीहरूको गुरुको नाउँमा पूजापाठहरू चाहिँ भइसकेको थियो र गुरुहरूको शरण परिसकिएको थियो। त्यसले गर्दाखेरि उहाँहरू चाहिँ अहिले हुनुहुन्न, होइन, घाटुनीहरू चाहिँ हुनुहुन्न। अब त अहिले चाहिँ नयाँ हो, यहाँहरू चाहिँ चारजना अहिले हजुरहरूले देखिराख्नु भएको छ, उहाँहरू चाहिँ एकदम नयाँ हो।
एकदम नयाँ
त्यसले गर्दाखेरि उहाँहरूको नाचहरू अनि गीतको अर्थहरू पनि नभएको हुनसक्छ, नाचहरूको अर्थ पनि नभएको हुनसक्छ, हजुर देख्नु भएको छ।
हजुर।
त यो 2 वर्ष कोरोनाले गर्दाखेरि हाम्रो कतै हाम्रो संस्कृति नै यही अनुसार चाहिँ यो कोभिड रहिरहने र हरेक वर्ष चाहिँ यसले चाहिँ असर गर्दै जाने हो भने कतै हराउने हो कि भन्ने चाहिँ लागेको थियो। तर जे होस्, के अरे भाग्यवश यो वर्ष चाहिँ हामीले घाटुनीहरू खोजेर नचाउन सक्यौँ र अब सायद जीवित राख्न सकिन्छ कि भन्ने चाहिँ आशा पलाएको छ।
अब एउटा ऐतिहासिक रूपमै यो पाण्डवखानीमा रहेको यो घाटु नाचलाई हजुर गुरु हुँदासम्म मात्रै रहने कि अबको पुस्तालाई हस्तान्तरण गर्ने अथवा यसलाई सुरक्षित गरिराख्ने चाहिँ हजुरको प्लान योजना भनौँ न, योजना के छ त? कस्तो बनेको संयन्त्र बनेको छ कि तपाईँहरू जाने अनि सँगै लिएर जाने संयन्त्र छ हजुरसँग?
बडो राम्रो र गहकिलो साँच्चीकै हृदय विदारक प्रश्न भयो म्याडम, यसको लागि धन्यवाद। र यहाँ हाम्रा गुरुहरूले जो जो गाउँदै आउनुभयो अनि त्यसको लिखित इतिहास त केही पनि भएन, यो मौखिक हो अनि मौखिक हस्तान्तरण हो। अनि एउटाबाट अर्कोमा मौखिक रूपमा चाहिँ सर्दै जाँदाखेरि अब कोही गीतहरू छुटे होलान्, होइन, अब छेउकुना कोही बाली बिग्रियो छेउकुना भने जस्तै गरेर गीतहरू चाहिँ छुटे होलान्। त्यसको लागि चाहिँ अब हामीमा पर्याप्तता छैन। यसको लागि यो हाम्रो पछिल्लो पुस्ताको लागि कसो गर्ने भन्ने क्रममा जे होस् मैले प्रयास गरेको छु साथीहरूलाई, होइन, के भन्दाखेरि सबै कुराहरू यथार्थ ममा जे छ अथवा मैले गुरुहरूबाट जे ल्याएँ अनि त्यो अपर्याप्त हुनसक्छ, अनि मबाट फेरि मैले सेकेन्ड अथवा अर्को पुस्तालाई हस्तान्तरण गर्दाखेरि अब पर्याप्त नहुन सक्छ। त्यही पनि मैले चाहिँ साथीहरूलाई जस धेरै थोरै होइन उहाँहरूलाई चाहिँ लिने अथवा उहाँहरूलाई चाहिँ दिने र उहाँहरूले चाहिँ ग्रहण गर्ने प्रयास चाहिँ जारी छ। सायद मलाई लाग्छ मेरो देवासानपछि पनि यो हराउँदैन होला यो पाण्डवखानीमा यो घाटु नाच भन्ने चाहिँ म पूर्ण आशामा छु, विश्वासमा छु। यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद छ है। किन भन्दा यो त बडो मार्मिक र बडो अप्ठ्यारो प्रश्न हो यो।
तपाईँ र म पनि सोच्दै जाऊँ न।
यो के भन्दाखेरि कुनै युगमा परशुराम राजा र उनका रानीहरूको जीवनीमा आधारित यो एउटा गीति नाटक हो, होइन। राजाले के गरेका थिए र रानीहरूले आफ्नो जीवनकालमा के गरेका थिए त्यसको संक्षिप्त रूप हो यो गीति नाटक हो। त्यसले गर्दाखेरि कतिपय शब्दहरू भनौँ न ती कथाहरू उनीको कथामा उनीहरूकै जीवनमा आधारित चाहिँ छ।
ब्याट्री चार्ज गर्ने उताको सिन पनि लिउँ भनेको नत्र कि नआएर तल
जस्तै भर्खरै कुरा हामीले चाहिँ नचाह्यौँ, जाउन रानी पँधेरा के अरे निरघाट तीर्थमा भन्ने चाहिँ जुन गायौँ हामीले चाहिँ उनीहरूले विभिन्न त्यति बेला चाहिँ तीर्थ गरेर अनि तीर्थ व्रत गर्ने चलन थियो र तीर्थ व्रत गर्ने चलन अनुसार उनीहरू विभिन्न घाटमा जाने अथवा विभिन्न ठाउँमा चाहिँ गएर स्नान गर्ने अथवा नुहाउने अहिले पनि अझै पनि चलन छ, होइन। अब त्यसले गर्दाखेरि जाऊ न रानी पँधेरा आहो जाऊ न रानी पँधेरा आनिर घाटतिर ऐमानिर घाट यो अब निर घाटमा गएर नुहाउने र चोखो हुने भन्ने चाहिँ नै हो यो गीतको अर्थ।
वाह वाह वाह, निकै मिठो स्वरसँगै हाम्रो गुरुज्यूले हामीलाई चाहिँ गीतसँगै हामीलाई जानकारी दिनुभयो।
हजुर हजुर,
हजुरलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
र अबको कार्यक्रम चाहिँ यसरी नै कार्यक्रम हुँदै जान्छ। भोलि चाहिँ पूजा गरेर समापन हुन्छ।
हजुर हजुर, हो हो,
अब उसो त हामी आजको गुरुज्यूसँगको अन्तर्वार्तालाई हामी यहीँ थाँती राख्दछौँ। अब भोलिको पूजाको विषयलाई लिएर भिडियोसहित हामी फेरि त्यो पूजाको बारेमा फेरि हामी कुराकानीमा जोडिनेछौँ। आजलाई भने यहीँ बिताउँ। हवस् त, नमस्कार।
नमस्ते, धन्यवाद, धन्यवाद भाइ।
यति बेलाको समयमा गुरुज्यू, घातुनीहरू र उपस्थित सम्पूर्ण मिलेर प्रसाद अथवा खाजा खाने कार्यक्रम पनि चलिरहेको छ। घातुनीहरू भने यो खाजा खाने समयमा पनि आँखा खोल्न नपाउने अवस्थामा हुनुहुन्छ।
यति बेला लामो ब्रेकपछि घाटु नाच अन्तर्गतको पाहुनाको सत्कारको लागि चलन अनुसारको साङ्गीतिक प्रस्तुति गर्दै हुनुहुन्छ उहाँहरू। लाइटको कमजोरी छ अनि हामी तैपनि देखाउने प्रयत्न गर्नेछौँ, हेर्दै जाउँ।
अहिलेसम्म गुरुज्यूहरूले खण्ड खण्डमा गीतहरू गाएर घातुनीहरूलाई नचाइरहनु भएको थियो र घातुनीहरूको पनि उस्तै खालको नाच थियो। अब भने जसरी जुन देवतालाई सम्झेर अथवा जुन देवतालाई फकाउँदै आँखा बन्द गराउनु भएको थियो गुरुज्यूहरूले, अहिले भने त्यही देवतालाई सम्झाउँदै फकाउँदै आँखा खुलाउने प्रयत्नमा हुनुहुन्छ या भनौँ घाटु नाचको आजको दिनको अन्तिम अन्तिम चरणमा हुनुहुन्छ।
यति बेलाको परिस्थितिमा 3 जनाको आँखा खुल्यो रे।
कस्तो र?
अब चाहिँ त्यो बहिनीलाई यो मन्त्रले छोएन रे। अब यो अवस्थामा उठेन भने नउठ्या नउठ्या पनि हुन सक्यो रे।
कुन कान्छी, उताको कान्छी चाहिँ?
लास्टको अरू सबै आँखा खुल्यो नि त होइन, तर त्यो बहिनीको खोलेन रे।
अँ अँ अँ। ए, उसो खुलेन।
अहिलेसम्म ट्राई गरिरहेछन्।
फेरि फेरि ट्राई भइरहेछ। खुल्नु त पालै पालो खुल्दो रहेछ होइन?
खुल्न त कसलाई कति बेला लाग्छ भन्ने पनि होला कि।
अँ अँ।
बाजेको हाम्रो काकी हुन्छ नि।
बुढो
गुरुज्यूहरूको लामो प्रयासपछि घातुनीहरूको आँखा खोल्न सफल हुनुभएको छ। सबैजना खुसी व्यक्त गर्दै हुनुहुन्छ। हामी भने हाम्रो खाना बनाउने र खाने प्रक्रियामा छौँ। हस् त, आजलाई आजको दिनको भिडियो यति नै।
यो हाफ डान्स भइरहेको छ भने यो पहिलो लेभलको हो, पहिलो रेटको।
भोलि तपाईँहरूलाई घाटु पूजा विशेषलाई लिएर अर्को भिडियोमा भेट्नेछौँ।
यो चाहिँ अब खाने भन्ने तयारी भइरहेको छ।
बबाल यार, त्यो झुङ्गा भत्ताएकै छैन त। अर्ग्यानिक पाण्डवखानी है। अस्ति किलो आयो लाइटले फाल्ने माथि है।
भोलिको भिडियोमा हामी तपाईँहरूलाई घाटु नाचको अन्तिम दिन पूजा विशेष, घातुनीहरूसँग आँखा खुलेपछिको कुराकानी, पञ्चधारा र घाटुको समापनलाई देखाउनेछौँ। आजलाई भने बिदा हुन्छौँ। हस् त, धन्यवाद। Good night.